दशरथ रङ्गशालामा नेपाली काङ्ग्रेस सभापति कप फुटबल प्रतियोगिता चलिरहेको छ। एन्फा आफैले कुनै प्रतियोगिता नगर्दा घरेलु नेपाली फुटबल लथालिङ्ग छ। खेलाडीहरू दिन प्रतिदिन निराश भएर विदेशिने क्रम बढ्दो छ। यसै क्रममा समग्र नेपाली फुटबल जसरी ओह्रालो लागिरहेको छ, त्यही अवस्था छ विभागीय टिमहरूको पनि। आज हामी नेपाली फुटबलको यही दुरावस्था र आगामी भविष्यबारे कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि हुनुहुन्छ कुनै समय नेपाली राष्ट्रिय फुटबल टोलीका स्टार खेलाडी तथा नेपाल पुलिस क्लबका प्रशिक्षक रबिन श्रेष्ठ। स्वागत छ रबिन,
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजकल?
कोचिङतिरै व्यस्त छु, अब पहिला खेलिन्थ्यो, अहिले कोचिङतिर व्यस्त छु।
तपाईँलाई अहिले तपाईँले खेल्न छोडेपछि नेपाल पुलिस क्लबको हरेक टिममा के त्यो चाहे सिनियर मेन्स टिम होस्, वुमेन्स टिम होस्, जुनियर टिमहरू होस्, सबै टिममा तपाईँलाई देखिन्छ। एउटा झोला छ नि तपाईँको, त्यो तपाईँ कहीँ नछोड्ने झोला, त्यो झोला बोकेर सबैतिर गएको देखिन्छ।
हजुर हजुर।
तपाईँको रोल चाहिँ के हो खास पुलिस टिममा, डेजिग्नेटेड रोल?
होइन, डेजिग्नेटेड रोल भन्दा पनि अब फुटबलमा लागिसकेपछि कस्तो हुँदो रहेछ भन्दाखेरि फुटबल जहाँ भए पनि जान मन लाग्छ, हेर्न मन लाग्छ, फुटबलमै भिज्न मन लाग्छ होइन, हाम्रो त्यो स्वाभाविक कुरा भयो। र पुलिस क्लबमा भइसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब अहिले विशेष गरी महिला टिममा अहिले खटिरहेको छु एज अ एसिस्टेन्ट कोच, भोला दाईलाई सहयोग गरिरहेको छु। त्योभन्दा अगाडि अब चेतनलाई हाम्रो मेन्स फुटबल टिम, पुलिसको मेन्स फुटबल टिमलाई पनि अब कताबाट हुन्छ कसरी हुन्छ एउटा सहयोगको बाटो मात्रै हो होइन। त्यसमा चाहिँ मलाई सङ्गठनले चाहिँ यो मान्छे चाहिँ यो काममा चाहिँ राम्रो छ भनेर त्यस हिसाबले चाहिँ मलाई खटाउनु भएको जस्तो लाग्छ मलाई चाहिँ। र मैले सकेको चाहिँ मैले भ्याएको जति मैले सबैमा आफूले सकेको राम्रै गरेको छु जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा नि नवीन, तपाईँले पुलिसबाट एउटा पुलिसको त्यो एकदम स्वर्णिम कालको खेलाडी तपाईँ होइन,
हजुर।
पुलिसको त्यो पुरानो साख के तपाईँहरूले बनाउनु भएको अथवा तपाईँहरूभन्दा सिनियर पुस्ताले बनाएको नेपाली फुटबलमा पुलिसको जुन एउटा त्यो साख थियो, त्यो साख आजकल त्यति देखिँदैन। जस्तो रङ्गशालामा चलिरहेको नेपाली काङ्ग्रेस सभापति कपमा पनि तपाईँहरूको टिम बागमतीसँग पराजित भयो होइन। कस्तो छ खास पुलिसको त्यो फुटबलको माहौल, किन यस्तो भइरहेको होला?
अब फुटबलको कुरा कस्तो भन्नाले अब मैले हजुरले भने जस्तै मैले राकेश दाई, अनन्त दाई, हरि खड्का दाईहरूको टिम पनि देखेँ होइन। उहाँहरूसँग एउटा छोटो समय भए पनि मैले खेल्ने मौका पाएँ। त्यसपछि आफू पनि त्यसै अनुरूप भनौँ न क्लबलाई एउटा लिग पनि जिताउनेदेखि प्रेसिडेन्ट कप खेल्नेसम्म,
प्रेसिडेन्ट कपको त फाइनलै पुग्नुभयो तपाईँहरू,
हजुर, त्यति बेलासम्म पनि अब मैले आफूले भनौँ न त्यति बेलाको टिमले पनि भ्याएसम्मको गरेको हो। र पछिको कुरा गर्ने भने अब इन्टरनेसनल फुटबलको माहौल कस्तो हुन्छ भन्दाखेरि एउटा क्लबले एउटा इन्टरनेसनल लेभलमै हेर्दाखेरि एउटा नर्मल इक्जाम्पलहरू पनि सेट गर्दाखेरि अहिले म्यान्चेस्टर युनाइटेडलाई पनि हेर्नुहुन्छ भने इङ्ग्लिस प्रिमियर लिगमा एउटा समय म्यान्चेस्टर युनाइटेड लगभग एउटा टप इङ्ल्यान्डको one of the top club नै हो, अहिले पनि हो, तर अहिले ट्रान्जिसन पिरियड चलिरहेको छ, केही स्ट्रगल गरिरहेको छ होइन।
स्ट्रगल गरिरहनु भएको छ।
हामीले जुन म्यान्चेस्टरलाई म्यान्चेस्टर भनेर इङ्ग्लिस प्रिमियर हेर्थ्यौँ, अहिले त्यो म्यान्चेस्टर युनाइटेड अलिकति तल्लो लेभलमा आएको छ होइन। त्यस्तै अब एउटा ट्रान्जिसन पिरियड आएको छ हाम्रो पुलिसमा पनि होइन। अब सायद नेपालमा अहिलेको अवस्थामा समग्र रूपमा हेर्ने हो भने नेपालमा अधिकांश अझै राम्रो खेल्ने प्लेयरहरू अहिले विदेशिनु पनि भएको छ, पोटेन्सियल भएको प्लेयरहरू। एक त त्यसपछि एउटा राम्रो क्वालिटी प्लेयरहरू गुमाएको अवस्था पनि छ नेपालले, र समग्र रूपमा त्यसले क्लबलाई पनि इफेक्ट पार्छ होइन। देशमै राम्रो खेलाडीहरू नभइसकेपछि क्लबलाई त्यतिकै पनि इफेक्ट पार्छ। र त्यही अनुरूपमा अधिकांश अरू नर्मल भन्नाले बाई not even हाम्रो पुलिस क्लब होइन, मनाङ मर्स्याङ्दी क्लबलाई पनि हेर्न सक्नुहुन्छ। अहिले यो डोमेस्टिक टुर्नामेन्टहरू कहीँ पनि सहभागिता देख्न पाइँदैन होइन। थ्री स्टार, हामीले जुन थ्री स्टार भनेर चिन्छौँ, अहिले थ्री स्टारको पनि त्यो लेभलको पर्फर्मेन्स छैन। नयाँ टिम आइरहेछ, चर्च बोइज भनेर माथि आइरहेछ अहिले होइन। त्यो भनेको एक त हाम्रो देशमा अहिले खेलाडीको कमी नै छ, रेगुलर फुटबल पनि भइरहेको अवस्था छैन।
जस्तो बी डिभिजनहरू पनि अब जस्तो ए डिभिजनै भएको छैन, बी डिभिजन भएको छैन होइन। त्यसले गर्दाखेरि पनि खेलाडीहरू एक त कमी नै छ। र पुलिसको कुरा गर्ने हो भने अभियसली पुलिसले चाहिँ अब माध्यम के छ भन्दाखेरि अब बाहिर खेलाडी नभइसकेपछि त हामीले अब इन्टरनली पनि रिक्रुटमेन्ट त गर्नु पऱ्यो भन्ने हिसाबले चाहिँ विगत केही वर्षदेखि फेरि हामीले आइजेपी सिल्ड कन्टिन्यू भइरहेछ, त्यसबाट चाहिँ हामीले रिक्रुटमेन्ट गरिरहेछौँ। भनेपछि Chetan as a head coach हुनुहुन्छ, भोला दाई सिनियर प्लेयर हुनुहुन्छ, सुमन दाईहरू हुनुहुन्छ, उहाँहरूले एउटा राम्रो फेरि टिम फर्मेसनको लागि नयाँ प्लेयरहरू रिक्रुट गरिरहनु भएको छ। र सभापति कपमा पनि अस्ति हेर्नुभयो, अधिकांश नयाँ खेलाडीहरू, एक्सपिरियन्स नभएका प्लेयरहरू पनि देख्नुभयो उहाँ। त्यस कारणले पनि त्यहाँ पनि बुझ्न सकिन्छ कि हामीले
भन्दा रिबिल्डको प्रोसेसमा पुलिस छ होइन।
छ।
अब मैले एउटा कुरा अर्को जान्न चाहेको चाहिँ, जस्तो तपाईँहरू एकाडेमीबाट उत्पादन भएको खेलाडी विभिन्न उमेर समूहमा खेलिसक्नु भएको थियो होइन, नेपालको फुटबलले धेरै आश गरेका मान्छेहरू हुनुहुन्थ्यो। पुलिसमा जानुभन्दा पहिला नै एक खालको छवि बनाइसकेको, एक खालको स्टारडम त्यो इन्जोय गरिसकेको प्लेयरहरू तपाईँहरू त्यो बेला पुलिसमा जानुहुन्थ्यो कि। तर आजकल त्यस्तो खेलाडीहरू डिपार्टमेन्टल टिमतिर जाँदैनन् अथवा डिपार्टमेन्टले तिनीहरूलाई लान चाहँदैन। के हो यो, किन यस्तो खालको?
यस्तो पनि हो। अब अहिलेको सिचुएसनहरू कस्तो छ भन्दाखेरि पर्सनली अब जेनेरेसनलाई पनि अलिकति भन्न सकिन्छ, जेनेरेसन कतातिर गइरहेछ भन्ने कुराहरूमा। हामीले खेल्ने बेलामा, मैले खेल्ने बेलामा चाहिँ कस्तो थियो भन्दाखेरि त्यस्तो धेरै पैसा पनि थिएन, त्यस्तो धेरै फुटबल भन्दा पनि अब के थियो भन्दाखेरि फुटबल खेल्छु भन्ने चाहिँ मनमा त्यति बेलादेखि पनि थियो, अहिले पनि अब पाएँ भने अहिले पनि खेल्छु भन्ने नै छ होइन। तर भन्न खोजेको चाहिँ के भन्दाखेरि पुलिस टिम नेपाल पुलिस, त्यति बेला महेन्द्र पुलिस क्लब थियो म जाँदाखेरि होइन, त्यो टिम हेर्दाखेरि नै खेलौँ खेलौँ लाग्ने टाइपको के त्यो टिममा जाउँ जस्तो फिल हुन्थ्यो होइन। अब जस्तो मैले भने नि राकेश दाईहरूको नाम लिएँ, हरि खड्का दाई होइन, उहाँहरू त अब लेजेन्ड प्लेयरहरू हो नि त, नेपालको वान अफ the captain भइसक्नु भएको प्लेयरहरू, सायदै कसैले नचिन्ने होइन, नेपालमा त त्यस्तो थियो नि त सुपरस्टार।
उहाँहरू नेपाली फुटबलको सुपरस्टार हुनुहुन्थ्यो त्यो बेलामा।
अब उहाँहरू भएको टिममा आफूलाई त्यहाँनिर लिएर जान पाउँदा त मलाई के थियो भन्दाखेरि एउटा कुरा त्यो पनि थियो, त्यो कुराहरूले मोटिभेट गरेको थियो। अर्को कुरा के थियो भन्दाखेरि बाहिरको क्लबहरू त्यति बेला अलिकति प्रोफेसनलतिर लागिसकेको थियो भन्नाले अलिकति बढी पैसा दिने, राम्रो प्लेयरहरूलाई भित्र्याउने अलि लागिसकेको थियो। तर मैले चाहिँ के रोजेँ भन्दाखेरि अब भोलिको दिन चाहिँ मैले पक्कै पनि सोचेको हो, त्यति बेला पनि फ्युचर चाहिँ मैले एकदमै सोचेको, मैले एकदमै सोचेको
फ्युचर सिक्योर गर्नुलाई तपाईँले डिपार्टमेन्ट हो। आजकल चाहिँ किन यो नसोचेको होला भन्न खोजेको मैले।
हो। मैले भन्न त्यो जोड्ने लागेको थिएँ मैले। अब त्यति बेला चाहिँ मैले चाहिँ के सोचेँ भन्दाखेरि फ्युचर सोचेँ, म लङ टर्म फुटबल खेल्नु छ भने म रेगुलर ट्रेनिङ गर्नु पर्यो भनेर म पुलिसतिर गएँ। मैले त्यहाँनिर राम्रो ट्रेनिङ पनि पाएँ, रेगुलर ट्रेनिङ पनि पाएँ, त्यही हिसाबले आफ्नो मौका पनि मैले त्यही अनुसारले पाएँ, निखार्न पाएँ। तर अहिलेको जेनेरेसनमा कस्तो भयो भन्दाखेरि अहिले के छ भन्दाखेरि पैसा धेरै छ, पैसा धेरै छ, पैसा चाहिन्छ भन्ने पनि भएको छ प्लेयरहरूलाई होइन। कति प्लेयरहरू अब मैले भने नि नेपालबाट विदेश हुनुको कारण त्यो पनि रह्यो, पैसालाई अलिकति बढी प्रायोरिटी पनि दिनुभएको छ। अभियसली खेलिसकेपछि त्यो जायज कुरो पनि रहन्छ, पैसा भनेपछि हामीले कमाउनु पनि पर्छ, खेलेर मात्र हुँदैन, कमाउनु पनि पर्छ होइन। एउटा प्रोफेसन, हामीले त प्रोफेसनै भनेर लागेको हो नि त, हामी प्रोफेसनै भनेर लागेको हो नि त, हो त्यस कारणले लाग्नै पर्छ।
आर्थिक सुनिश्चितता नभइकन त के गर्न सकिन्छ। हो हो हो
अनि त्यस कारणले पनि अलिकति विभागमा एउटा स्यालेरीको कुराहरू छ। अब हाम्रो म चाहिँ अब सेटिस्फ्याक्सन लेभल पनि हो म भन्छु त्यसमा चाहिँ। अब प्लेयर कतिको सेटिस्फाइड हुन्छ आफ्नो लाइफदेखि, आफ्नो इच्छा आकाङ्क्षादेखि।
भन्दाखेरि अहिलेको जेनेरेसन चाहिँ इन्स्ट्यान्ट उसमा लाग्यो होइन, लङ टर्म हेरेन अथवा फ्युचर चाहिँ उसले लङ टर्म फ्युचर फुटबलमा देखेन, खेलुन्जेल फुटबल खेल्छु त्यसपछि मेरो करियर।
हजुर मलाई एक्ज्याक्टली मैले भन्न खोजेको त्यही नै हो।
अब यो चिजले गर्दाखेरि पुलिस त जस्तो भन्नुहोस्, पुलिस र पुलिस जस्ता टिमहरू, इभन त्रिभुवन आर्मी क्लब छ, नेपाल एपिएफ क्लब छ होइन, नेपाल पुलिस क्लब, यिनीहरू चाहिँ एकदमै दयनीय अवस्थामा पुग्दै गएको हो कि? जस्तो तपाईँ भन्नुहुन्छ भने नेपाल एपिएफ क्लब त रेलिगेसनमा पर्या हो कि ए डिभिजनमा छ, अहिलेसम्म त्यो निर्णय भएको छैन। इभन महेन्द्र पुलिस क्लब कुनै बेला चाहिँ नेपाली फुटबलमा एकदम एक छत्र राज गरेको, अहिले नेपाल पुलिस क्लब भएको छ।
तपाईँहरूले 3-3 वर्ष लिग च्याम्पियन भएर प्रेसिडेन्ट कपमा शुद्ध चाहिँ तपाईँहरू रनर अपसम्म हुनुभएको टिम होइन। गएको लिगमा 2 वर्ष 3 वर्ष अगाडि भएको पछिल्लो लिगमा चाहिँ तपाईँहरू कुनै समय रेलिगेसनको उसमा चाहिँ प्रेसरमा हुनुहुन्थ्यो। पछि तपाईँले चाहिँ विदेशी खेलाडीहरू ल्याउनु भयो होइन, त्यसपछि तेस्रो स्थानमा रहेर लिग टुङ्गाउनु भयो। त्यो सम्झिनुहोस् न एकचोटि,
हजुर, अब त्यो लिगलाई सम्झिँदाखेरि चाहिँ हो हजुरले भन्नुभयो जस्तै हजुर, हामी अब कस्तो थियो भन्दाखेरि निकै ट्रान्जिसनहरू आयो त्यो लिगको दौरान भनौँ, लिगभन्दा अगाडिको सिचुएसन।
पुलिसको दुर्दशा कसरी भयो,
चेतन आज अझै यङ कोचै भन्छु म चाहिँ चेतनलाई चाहिँ एकदमै होइन, किनभने मसँगै खेलेको हो चेतन र मसँगै खेलेको मान्छे अहिले ऊ एज अ हेड कोच नेपाल पुलिसको हेड कोच हुँदाखेरि मलाई एकदम खुसी लागेको पनि छ होइन। र उसले त्यो रेस्पोन्सिबिलिटी जब लियो त्यति बेला पनि एकदम खुसी लाग्यो मलाई, किन भन्दाखेरि एज अ यङ कोच त्यतिको जिम्मेवारी लिन सक्ने उसमा आँट चाहिँ भएकै हो, त्यसलाई चाहिँ म एकदमै सराहनीय मान्छु होइन। र उसले जुन तरिकाले लियो त्यति बेला होइन, अभियसली अब कति कुराहरू कस्तो थियो भन्दाखेरि प्लेयरहरू हाम्रो कति प्लेइङमा खेल्ने प्लेयरहरू पनि विदेश पलायन भइसकेको अवस्था थियो। हामीले त्यहीँभित्रको अब हामीसँग भएको जे जति रिसोर्सेस छ त्यसलाई युज गरेर हामी लिगमा जानुपर्ने अवस्था थियो। निकै कठिन पनि थियो त्यो अवस्था।
बाहिरको टिमले आफू मन खुसी विदेशी खेलाडी ड्याम ड्याम ल्याएर खेलाउन पाउने, तपाईँहरूको त्यहाँ पनि प्रोसेस होला।
हजुर हजुर हजुर, प्रोसेस हुन्छ त्यसमा पनि।
फेरि
र त्यति बेला भनौँ न अब हाम्रो सङ्गठनले एकदमै चासो पनि दिनुभयो। सायद सङ्गठनले त्यति चासो नदिनु भएको भए आज नेपाल पुलिस क्लब सायद बी डिभिजनमा हुन सक्ने सम्भावना बढी थियो होइन। पहिलो लिगको चरण सकिँदासम्म पनि हामी लगभग अन्तिम पुछारमा थियौँ। पहिलो 13वटा म्याच खेल्दाखेरि लगभग हामी पुछारमै थियौँ। र त्यो प्रेसर चाहिँ यति प्रेसर भइसकेको थियो कि अब हामी चाहिँ अब भोलिको दिनमा के गर्ने होला, कसो गर्ने होला भन्ने कुराहरू पनि मनमा खेल्न थालिसकेको अवस्था थियो होइन। र पछि सङ्गठनले एउटा राम्रो निर्णय लिनुभयो होइन। राम्रो निर्णय के भयो भन्दाखेरि ल विदेशी खेलाडीलाई लिएर आएर अरूले हाल्छ भने हामीले पनि किन नहाल्ने, हामीले एउटा हाम्रो नेपाल पुलिसको साख पनि त जोगाउनु छ भन्ने त्यो इनिसिएसन लिनुभयो होइन। र त्यो इनिसिएसन लिइसक्नु भएपछि जुन चेन्जेस आयो त्यो हामी सबैले प्रत्यक्ष देख्यौँ पनि, हामीले त्यो भोग्यौँ पनि। र लिग अन्तिममा हामीले आज थर्ड पोजिसनमा र फेयर प्ले ट्रफी पनि हामीले जितेर एउटा राम्रो अन्त्य गऱ्यौँ।
थर्ड लिग हुने नहुने त अब टुङ्गो छैन होइन, लास्ट इयरै भइसक्नु पर्थ्यो लिग, अहिलेसम्म भएको छैन र अब कहिले हुने पनि टुङ्गो छैन। त्यसकारण अहिले तत्काललाई यो कुरा त्यति सान्दर्भिक नहोला। तर पनि नेपाल पुलिस क्लबले जुन खालको फुटबल खेलिरहेको छ, जस्तो सभापति कपकै फुटबललाई आधार मान्ने हो भने त फेरि अहिले लिग भयो भने फेरि पनि नेपाल पुलिसको दुर्दशा त त्यही हुने भयो। अब के नेपाल पुलिस क्लब जस्तो टिमले सधैँ सधैँ रेलिगेसनबाट बच्नकै लागि विदेशी खेलाडीको भर पर्ने हो कि अथवा आफ्नै केही त्यस्तो योजना चाहिँ के हो अब पुलिसको,
होइन, मैले भने नि अघि पनि यही कुराहरू मैले जोडेँ। हामी इन्टरनल्ली पनि हाम्रो आइजिपी सिल गराएर रिक्रुटमेन्टहरू पनि गरिरहेछौँ होइन। त्यसमा पनि अब चेतनले चाहिने आफूलाई चाहिने क्यापेबल भएको प्लेयरहरू सेलेक्ट गरेर लिएर आइसकेको अवस्था पनि छ, ट्रेनिङ पनि दिइरहेछ। सभापति कपमा हामीले अधिकांश त्यही प्लेयरहरू पनि ओह्राल्यौँ होइन। हामी सेटिस्फाइड कहाँनिर भयौँ भन्दाखेरि उनीहरूको पर्फर्मेन्स जुन भयो होइन, हो हामी हार्यौँ त्यो बेग्लै रिजल्ट वाइज हामी बेग्लै थियौँ, तर जुन पर्फर्मेन्स उनीहरूले गरे भोलिको अवस्थामा कस्तोसम्म मनमा उनीहरूले त्यो गेम देखेर हामीले कतिसम्म सोच्न भ्यायौँ कि यो टिमले चाहिँ यसरी जान सक्यो भने चाहिँ भोलिको दिनमा पक्कै पनि फाइदा छ। तर यसको मतलब यो होइन कि त्यही टिमले भोलिकै दिनमा अब भोलि नै लिग भयो भने त त्यही टिमले लिग हामीलाई सस्टेन गराउँछ भन्ने सक्ने अवस्था पनि नरहन सक्ला। तर केही समय त लाग्छ पक्कै पनि, तर त्यो समयभित्र चाहिँ हामीले एउटा भनौँ न राम्रो प्लेयरहरूलाई एउटा कन्ट्र्याक्टमा लिएर आउन सक्यौँ भने पनि नेपाली प्लेयरहरू नै हुनुहुन्छ होइन, उहाँहरूलाई पनि कन्ट्र्याक्टमा लिएर आएर राख्न सक्ने अवस्था रह्यो भने पनि विदेशीमै हामी जानुपर्ने अवस्था चाहिँ रहँदैन
जस पुलिसको छवि जोगिरहन्छ?
अभियसली।
तपाईँको अलिकति व्यक्तिगत कुरा गरौँ, तपाईँ जति बेला खेल्नुहुन्थ्यो फुटबल होइन, त्यो रबिन श्रेष्ठले त्यो लेफ्ट साइडबाट त्यो बल पाएपछि होइन, आफ्नो जोनबाट एकैचोटि अपोनेन्टको जोनमा पुऱ्याएर त्यो क्रस फालेर गोल भएको हामीले धेरै देखेका छौँ होइन। त्यो भनौँ तपाईँको खेलको त्यो एक खालको कायल प्रशंसकहरूमध्ये एकजना आफू पनि भएको नाताले जस्तो इन्डियासँगको म्याचमा चाहिँ तपाईँको चाहिँ एसिस्टमा जुन गोल भयो, जसले गर्दा नेपालले चाहिँ इन्डियालाई फर्स्ट टाइम 90 मिनटभित्र हराउने जुन इतिहास बनायो 2013को चाहिँ साफ च्याम्पियनसिपमा होइन, भने तपाईँ त्यस्तो खेलाडी होइन।
हजुर,
अब त्यो दिनलाई तपाईँले अहिले खेल्न छोडिरहँदाखेरि त्यो टच लाइनभन्दा बाहिर बसेर त्यो फुटबल अरूलाई त्यसरी खेलाइरहनु पर्दाखेरि कसरी सम्झिनुहुन्छ त्यो दिनलाई?
होइन, अब त्यो जस्तै हजुरले भन्नुभयो, मलाई अब त्यो त मेरो मन मस्तिष्कबाट कहिले नमेटिने नै कुराहरू हो। किन भन्दाखेरि व्यक्तिगत मैले आफैले गरेको कुरा हो होइन। त्यो एउटा स्मरणीय छ, अविस्मरणीय छ भनौँ न, त्यसलाई बिर्सिन सकिँदैन कहिले पनि। टच लाइनमा बसिरहँदा चाहिँ मलाई चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि अब मेरा खेलाडीले, मैले खेलाइरहेको खेलाडीले त्यसरी नै गएर गोल हानिदियो भन्नाले असिस्ट गरोस् अथवा गोल हानोस् होइन, त्यो ठाउँलाई चाहिँ न्याय गरोस् भन्ने अहिले पनि मनमा मलाई को खेलाडी कस्तो भन्दा पनि म स्वतन्त्र रूपले अहिले मलाई अहिले नेपाली टिममा मेरो मनपर्ने खेलाडी भन्नुहुन्छ भने एउटा रोहित चन्द हो होइन, उसको पोजिसन अनुसार। तर एज अ लेफ्ट र राइट ब्याकको कुरा गर्ने हो भने मलाई सनी श्रेष्ठ अहिले एकदमै मनपर्ने खेलाडी हो। म आफ्नो कुरा केही कुरा उहाँमा पाउँछु कि उहाँको जुन क्रसेसहरू छ त्यो कुराहरू चाहिँ मलाई एकदमै मनपर्छ। र त्यो बाहिर बसेर हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ म पनि म आफै खेलिरहे जस्तो।
आफै सनिसभित्र तपाईँ आफूलाई पाइरहनु भएको छ,
हजुर हजुर। अनि त्यो सनिसलाई जब देख्छु म अनि त्यो फिल गर्छु कि आफूले आफूलाई चाहिँ त्यो सनिसभित्र म पनि छु कि जस्तो फिल हुन्छ म उसको क्रसेसहरू देख्दाखेरि।
सनिसलाई यो कुरा भन्नुभएको छ तपाईँले?
सनिसलाई पर्सनली चाहिँ मैले भनेको छैन, तर मलाई एकदमै मनपर्ने खेलाडी हो। म चाहिँ भेटेपछि जहिले पनि उसलाई उसले पनि ग्रिट गर्छ, उसले रेस्पेक्ट पनि गर्छ, तर उसलाई देखेपछि म चाहिँ पहिला आफै जान्छु कि उनीर उसलाई ग्रिट पनि गर्छु, हेलो भन्छु, सबै कुराहरू भन्छु। तर यो जुन मनमा लागेको कुरा छ नि मैले भन्न चाहिँ सकेको छैन अहिलेसम्म पनि।
त्यसो नेपाली फुटबलमा हेर्ने हो भने, इतिहासदेखि हेर्दै आउने हो भने के एउटा मान्छन् नेपाली फुटबलका मान्छेहरू भने नेपाली फुटबलले नै अहिलेसम्म पाएको one of the finest left back चाहिँ रबिन श्रेष्ठ हो भन्छन् है। तपाईँले जस्तो अहिले खेलिरहनु भएको सनिसलाई तपाईँले सनिसमा आफू देखिरहनु भएको छ, तपाईँभन्दा पहिला तपाईँलाई त्यो पोजिसनमा चाहिँ वाउ यो दाइ त भन्ने खालको त्यस्तो इन्सपायर गर्ने कोही प्लेयर छ?
लेफ्ट ब्याकमा यस्तो थियो हजुरको, मैले खेल्दाखेरि जब म प्रोफेसनली फुटबलमा लागिसकेपछि लेफ्ट ब्याकमा one of the best player चाहिँ म आफै लाग्थ्यो होइन। म त्यो घमण्ड गर्न खोजे होइन मैले, तर लेफ्ट ब्याकमा त्यो पोजिसनमा चाहिँ नेपालमा अहिले सबभन्दा राम्रो प्लेयर मै छु जस्तो लाग्थ्यो।
मैले बुझेँ। तपाईँभन्दा सिनियर पुस्ताको कुरा गरेको मैले,
सिनियर पुस्ताको कुरा गर्दाखेरि चाहिँ अब अन्जन दाई, अन्जन केसी दाईबाट अलिअलि प्रभावित पनि भएको, उहाँको प्लेइङ स्टाइल, उहाँको लेफ्ट फुटको फ्री किकहरू चाहिँ एकदमै मन पर्थ्यो मलाई होइन उहाँहरूले, तर एकदमै मन पर्थ्यो।
केसी।
अन्जन दाईको केही कुराहरू लिएरै अगाडि बढायो म।
ओभरअल नेपालको फुटबलमा चाहिँ ओभरअल तपाईँभन्दा सिनियर, तपाईँको जेनेरेसन, तपाईँभन्दा मुनि जेनेरेसनहरूमा आउँदाखेरि तपाईँले एकजना प्लेयर पिक गर्नु पऱ्यो, तपाईँको एकदम आइडियल प्लेयर, यो चाहिँ गजबै है, यो दाई, यो साथी वा यो भाइ भन्ने त्यस्तो एकजना पिक गर्नु पऱ्यो भने कसलाई पिक गर्नुहुन्छ?
राकेश दाईलाई गर्छु म।
राकेश श्रेष्ठ डिफेन्डर नै गर्नुहुन्छ है
हजुर, राकेश दाईलाई गर्छु म। होइन, उहाँलाई किन मान्छु भन्दाखेरि राकेश श्रेष्ठ दाई आफैमा पनि एकदमै अनुशासित। अर्को कुरामा दाईसँग मैले धेरैचोटि रुम सेयर गरेको छु, चाहे त्यो क्लबबाट जाँदाखेरि होस्, चाहे नेसनल टिममा जाँदाखेरि होस्।
नेसनल टिमबाट।
र दाईबाट चाहिँ मैले धेरै कति कुराहरू भन्दाखेरि not even फुटबलको कुराहरू, फुटबल बाहिरका कुराहरू, व्यवहारिक कुराहरू पनि दाईबाट धेरै सिकेको छु मैले। धेरै मैले प्रेरणा पनि पाएको छु दाईसँग। दाईसँग दाईको त्यो शालीनता एकदमै मनपर्छ, जुन दाई कम बोल्नु पनि हुन्छ।
उहाँको प्लेइङ स्टाइल चाहिँ
प्लेइङ स्टाइलको त फ्यानै हो, मैले भनिहालेँ नि। दाईको त्यो लिडरसिप, दाईको त्यो क्याप्टेन जुन लाएर खेल्नु भइसकेपछि त्यो सेन्टर ब्याकमा बसिसक्नु भएपछि एउटा छुट्टै जाइन्ट देख्नुहुन्थ्यो क्या दाई। दाईको बडी स्ट्रक्चर पनि एउटा त्यस्तै नै छ।
त्यो पर्सनालिटी नै त्यहाँ गएपछि डिफ्रेन्ट राकेश श्रेष्ठ त्यहाँ देखिन्थ्यो।
हजुर हजुर हजुर। अनि दाईसँगको सँगै यतापट्टि लेफ्ट ब्याक खेल्दाखेरि चाहिँ त्यो मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि मेरो पछाडि दाई हुनुहुन्छ, मलाई त डर छैन, म चाहिँ ढुक्कले खेल्थेँ।
अनि तपाईँलाई त्यो ग्राउन्डमा भइरहँदाखेरि राकेशले कतिको त्यो टेक्निकल्ली गाइड गर्नुहुन्थ्यो, Rabin do this don't do this भनेर?
पक्कै पनि म चाहे त्यो ग्राउन्ड भित्र होस् चाहे ग्राउन्ड बाहिर होस्, दाइले मलाई जहिले पनि मलाई एकदमै त्यो डिफेन्डिङको बारेमा सधैँ पनि टिप्सहरू दिइरहने, यसो यसो गर्दा राम्रो हुन्छ, यसो गर्दा नराम्रो हुन्छ भन्ने कुराहरू पनि गर्नुहुन्थ्यो। प्रेसिडेन्ट कप 2007को कुरा गर्छु म। प्रेसिडेन्ट कप खेल्न जाँदाखेरि लेफ्ट ब्याकमा अब पहिला त एक त खेल्ने चान्स कम हुन्थ्यो, राकेश दाई सेन्टर ब्याक खेल्नुहुन्थ्यो, अनि सुमन सुवेदी दाई सेन्टर ब्याक खेल्नुहुन्थ्यो, अनि दिपक पौडेल दाई राइट ब्याक खेल्नुहुन्थ्यो, दिपेन्द्र पौडेल दाई लेफ्ट ब्याक खेल्नुहुन्थ्यो।
लेफ्ट ब्याक
अनि लकिली भनौँ कि अब एउटा संयोग भनौँ न, दाई सुमन दाई चाहिँ इन्जर्ड हुनुभयो, सरी सुमन दाई चाहिँ इन्जर्ड हुनुभयो।
संयोग
सुमन दाई इन्जर्ड हुनुभइसकेपछि अब चान्स कसले पायो भन्दाखेरि अब त्यहाँ मलाई विराट सरले रबिन खेल्नुपर्छ भनेर भन्नुभयो, विराट कृष्ण श्रेष्ठ सरले।
विराट कृष्ण श्रेष्ठ
अनि रबिनले सक्छ भन्नुभयो, अनि मलाई ओह्राल्नु भयो। ओह्राल्नु भइसकेपछि यसो हेरेँ मैले डिफेन्स लाइन टिम हेरेँ, अब सेन्टर गोलकिपरमा रितेश दाई देखेँ, सेन्टर ब्याकमा राकेश दाई देखेँ, दिपक पौडेल दाई देखेँ, राइटमा म लेफ्ट खेलिसकेपछि राइटमा दिपेन दाई जानुभयो, दिपेन्द्र दाई देखेँ।
राइटमा, लेफ्टमा दिपेन्द्र,
अब सेन्टर मिडफिल्डमा पर्वत पाण्डे दाई र अनन्त दाई देखेँ, स्ट्राइकरमा फरवर्डमा जुमानु दाई र रमेश बुढाथोकी दाई देखेँ, एउटा साइडमा भोला दाई देखेँ, एउटा साइडमा अर्जुन रिजाल दाई हुनुहुन्थ्यो त्यति बेला।
अनन्त थापा,
अनि त्यो टिममा सबैभन्दा कान्छो म थिएँ। भनेपछि यत्रो होल टिम, यत्रो स्ट्रङ टिम छ, यति प्रेसर मान्छेले सानो उमेरमा त्यो प्रेसर होला भन्ने सोध्छ होला होइन, तर मलाई त्यो प्रेसरै रिलिज भयो क्या त्यो टिम देखेर।
त्यो टिम वरिपरि देखेँ मबाट केही कमजोरी भयो भने पनि यत्रो दाईहरू हुनुहुन्छ त।
हजुर त्यो यस्तो स्ट्रङ भाइ आयो कि त्यहाँबाट चाहिँ मैले पछि फर्किनु परेन। त्यहाँबाट चाहिँ मैले यस्तो राम्रो पर्फर्मेन्स दिएँ। त्यहाँबाट भनौँ न राकेश दाईले पर्सनली त्यति बेला पनि गाइड गर्नुहुन्थ्यो, दिपक दाईले पनि गाइड गर्नुहुन्थ्यो, सबैले गाइड गर्नुहुन्थ्यो। पाण्डे दाई त्यतिकै मलाई हरेक कुराहरूमा एकदम त्यो।
तपाईँहरूको त्यो बेलाको टिम छ नि, अहिले त एकदम पुरै डिस्पर्स भएर है, जस्तो पर्वत पाण्डे त विदेश गइसक्नुभयो, जुमानु विदेश गइसक्नुभयो होइन, जस्तो दिपक दिपेन्द्रहरू पनि अहिले त हुनुहुन्न होला टिममा सँगै।
हजुर
के हुन्छ तपाईँहरूको त्यो अल्मुनाई भेट हुन्छ कुराकानी?
कहिलेकाहीँ हुन्छ, जस्तो कहिलेकाहीँ अब पाण्डे दाईले पनि फोन गर्नुहुन्छ, सम्झेर फोन गर्नुहुन्छ, खुसी लाग्छ दाईले फोन गर्नुहुँदा। कहिलेकाहीँ अब अर्जुन दाई अस्ट्रेलियाबाट आउनुभयो, अस्ति नै पनि आउनुभएको थियो, भेट हुनुभयो, कुरा गर्नुभयो होइन। अब भोला दाई यहीँ हुनुहुन्छ, अनन्त दाई पनि यहीँ हुनुहुन्छ, राकेश दाई यहीँ हुनुहुन्छ होइन, उहाँहरूसँग पनि भेटघाट कुरा भइरहन्छ। रमेश बुढाथोकी दाई अझै हामी त अहिले छिमेकी नै भएको छौँ होइन, दाईसँग कुरा भइरहन्छ यसो बेला बेलामा।
तपाईँको विषयमा कुरा गरौँ। तपाईँ एकदमै राम्रो क्षमता भएको, प्रतिभा भएको, एकदमै कमिटेड प्लेयर होइन, त्यो हुनाका बावजुद तपाईँलाई इन्जुरीले चाहिँ एकदमै सतायो है, र त्यो इन्जुरीकै कारण रबिन श्रेष्ठबाट नेपाली फुटबलले जति एउटा सेवा पाउनुपर्ने हो त्यति टाइमसम्म सेवा पाएन कि जस्तो पनि लाग्छ होइन। अथवा रबिन श्रेष्ठले फुटबलमा जुन उचाइ हासिल गर्नुपर्ने हो त्यो अप्टिमम पोइन्टसम्म पुग्न पनि सक्नु भएन कि because of injuries भन्ने लाग्छ। त्यो सम्झिँदाखेरि तपाईँलाई कस्तो हुन्छ, कतिको मन दुख्छ?
होइन यस्तो हो, मन दुख्दैन। मन के कारणले दुख्दैन भन्दाखेरि दुवै पाटो छ, दुख्छ पनि, के कुराहरूले दुख्छ पनि, तर के कारणले दुख्दैन पनि भन्दाखेरि राष्ट्रलाई 11 वर्ष दिँदाखेरि मैले केही न केही राष्ट्रको लागि गरेँ। किन भन्दाखेरि मैले बङ्गबन्धु गोल्ड कप पनि जितेँ, मैले एफसी सोलिडारिटी कप पनि जितेँ, र साफ च्याम्पियनसिपमा नेपालकोबाट एउटा बेस्ट प्लेयर पनि भएँ होइन।
One of the best performer भएर
हजुर, त्यो पनि भएँ र नेपाललाई परेको बेलामा गएर क्रस गरेर असिस्ट पनि गरेको छु होइन।
इन्डियालाई हराउने एउटा ऐतिहासिक जितको एउटा नायक हो तपाईँ।
हजुर, त्यो कुराहरू पनि छ। अनि त्यो कुराहरूले चाहिँ दुःख लाग्दैन, त्यो कुराहरूले चाहिँ दुःख लाग्दैन। तर दुःख एउटा सानो पोइन्टमा चाहिँ के लाग्छ भन्दाखेरि हजुरले भने जस्तै जस्तो एउटा अप्टिमम जुन थियो नि त्योसम्म चाहिँ पुग्न सकिएन जस्तो लाग्छ। अब 11 वर्ष नेसनल टिमबाट खेल्नु भनेको आफैमा एउटा गर्वको कुरा जस्तो लाग्छ मलाई चाहिँ। एउटा नेसनल टिमको जर्सी मात्रै लगाउनु नै एउटा गर्वको कुरा लाग्छ र त्यसमाथि मैले 11 वर्ष बिताउनु भनेको पनि एउटा ठुलै कुरा जस्तो लाग्छ। तर हजुरले भने जस्तै एउटा अप्टिमम लेभल जुन टाइममा मैले अझै माथि, अझै केही स्टेप चाहिँ माथि गर्न सक्थेँ भन्ने कुरामा चाहिँ त्यो बिचमै छोड्नु पर्दा, यो इन्जुरीले गर्दाखेरि बिचमै छोड्नु पर्दा चाहिँ कता कता त्यो कुराहरूले चाहिँ अलिकति दुःख लाग्छ।
अहिले तपाईँ सक्रिय खेलाडीको भूमिकामा हुनुहुन्न, तर पनि देशमा काहीँ कतै फुटबलै छैन कि होइन, ढङ्गको फुटबल छैन। भए पनि विभिन्न चाहिँ जिल्ला जिल्लामा गरिने मफसल प्रतियोगिताहरू अनि त्यसपछि विभिन्न राजनीतिक दलका चाहिँ भातृ सङ्गठनहरूले गरिदिएका प्रतियोगिताहरूले ठेगिनु परेको अवस्था छ फुटबल होइन। एउटा खेलाडीलाई यसरी भन्नुहोस् तपाईँको लिगको स्ट्रक्चरहरू नभइदिँदा, गेमहरू त्यो प्रपरली फुटबल जसरी नभइदिइरहँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ कतिको मन दुख्दो रहेछ एउटा फुटबल कर्मीलाई?
होइन, स्वाभाविक कुरा हो त्यो कुरा। एक भनौँ न नेपाल फुटबलको चाहिँ योभन्दा डिफ्रेन्टली डिजर्भ गर्छ। मैले जुन बेलामा फुटबल खेलेँ त्यो बेलाको रङ्गशाला र अहिलेको रङ्गशालामा फरक छ। त्यो बेलाको रङ्गशाला भराइ हुन्थ्यो होइन, अहिलेको रङ्गशाला खाली छ। र हजुरले भने जस्तो कहिलेकाहीँ गेम हुँदैन, त्यो कुराले चाहिँ जस्तो खाली देख्दाखेरि अलि चित्त चाहिँ दुख्छ, एकदमै दुख्छ, इमोसनल बनाउँछ। मैले अहिले बोल्दा बोल्दै पनि मेरो अलिकति काम्यो, म अलिकति डिफ्रेन्ट भएँ होइन, त्यो कुराहरूले चाहिँ अलिकति मन दुख्छ। किन भन्दाखेरि हिजो त्यही फुटबलले गर्दाखेरि म रबिन श्रेष्ठ भयो, दाईहरू हुनुभयो होइन, सिनियर दाईहरू हुनुभयो, भाइहरू पनि भए, तर त्यही फुटबल आज खेल्नलाई खेलाडी छैन भन्दाखेरि चित्त दुख्छ। किन भन्दाखेरि नेपालमा फुटबलै भएको छैन। नेपालमा विगतमा नेपाली फुटबल प्लेयरले पैसा पनि कमाइरहेको थियो, नाम पनि कमाइरहेको थियो, सबै कुरा कमाइरहेको थियो। तर अहिलेको अवस्थामा आएर न फुटबल भएको छ, यी अब हजुरले भने जस्तो मौसलको टुर्नामेन्ट खेलिरहेछौँ, लिग भएको छैन, दुःख लाग्छ त्यो कुराहरूले एकदमै।
यो चिजले तपाईँको वरिपरिका खेलाडीहरू, अघि हामीले नाम लिएका जस्ता तपाईँका साथीहरू, तपाईँको सर्कल, भन्नुहोस् तपाईँ पुलिस टिमबाट खेल्नुभयो, राष्ट्रिय टिमबाट खेल्नुभयो, तर त्यही बेलामा खेलिरहेका त तमाम सयौँ फुटबल खेलाडीहरू तपाईँका साथीहरू थिए नि त होइन। उनीहरूसँगको इन्टरेक्सनमा के भन्छन् उनीहरू, कस्तो खालको भावना व्यक्त गर्छन् यो विषयमा, फुटबल नभइरहेको विषयमा के रहन्छ उनीहरूको गुनासो?
होइन, सबैलाई त्यही हो। जस्तो हिजोको दिनमा हामीले खेल्दाको माहौल कस्तो थियो होइन, र अहिलेको माहौल कस्तो छ भन्दाखेरि मैले व्यक्तिगत रूपमा कसैलाई दोष दिन पनि खोजेँ होइन, तर फुटबलै नभइसकेपछि भएको छैन भन्नलाई त मैले बोल्न पाउँछु नि त होइन। भएको छैन, फुटबल छैन, माहौल छैन, केही भएकै छैन भनिसकेपछि त अभियसली प्लेयरहरूको लागि त एकदमै निराश छन्।
निराश छन् सबैजना। पछिल्लो समय नेपाली फुटबलमा चाहिँ जस्तो खेलाडीहरू देशमा त बस्नै छाडे, एकदमै विदेश मोह बढ्यो, कारण यही हो
कारण एक्ज्याक्टली यही पनि भन्न सक्दिनँ म। मैले हिजोको, मैले आफैलाई पनि मैले त्यो कुरामा जोड्न चाहन्छु। मेरो ब्याकअप भन्ने पनि कुरा थियो नि त। जस्तो मैले समयमा मैले नेपाल पुलिस क्लब रोजेँ नि त। नेपाल पुलिस क्लब मैले नेपाली not even football, म अहिले पनि दाबीका साथ भन्न सक्छु होइन, हामी नेपाल पुलिस क्लब र अरू विभागीय दुईवटा टिम हुनुहुन्छ, नेपाल आर्मी र नेपाल एपिएफ हुनुहुन्छ।
नेपाली
समग्र तिनवटा विभागले नेपालको स्पोर्ट्स तानेको छ।
पक्कै पनि यसमा कुनै शङ्कै भएन।
समग्र तिनवटा विभागले स्पोर्ट्स तानेको छ।
त्यो पनि नहुने हो भने नेपाली स्पोर्ट्सको धरातल रहँदैन। म त्यसमा चाहिँ म एकदम ढुक्क भएर भन्न सक्ने अवस्था, किन भन्दाखेरि त्यही विभागले अहिले 400 500 400 500 400 500 खेलाडी जागिर विभिन्न विधाका खेलाडीहरूलाई भर्ना गरेर तलब रासन दिएर एउटा भनौँ न वृद्धि विकास गरेर एउटा सस्टेन गर्ने वातावरण चाहिँ दिएको छ र त्यो सस्टेनेबल जुन निकायबाट हुनुपर्ने त्यो चाहिँ भएको छैन।
विभिन्न विधाका
जुन आधिकारिक निकाय हुन्छ नि जस्तो,
फुटबलमा मान्ने हो नि एन्फा,
हजुर हो, त्यो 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 चाहिँ भएको छैन। अब अस्ति मैले विशाल राईको एउटा इन्टरभ्यू सुने मैले विशाल भाइले भनेको कुरा, दुःख लाग्यो त्यो कुराहरू सुन्दाखेरि, जुन कुरा उसले व्यक्त गरेको थियो।
के भन्नुभएको छ विशालले, के भन्नुभएको छ उहाँले?
उहाँले म विदेश जान्छु भनेर भन्दाखेरि कसैले वास्तै नगर्नु भएको जस्तो गरेर कुरा गर्नुभएछ। हो, त्यो कुराहरूले चाहिँ त्यो कुराहरू सुन्दाखेरि चाहिँ अलिकति दुःख लाग्यो त्यो कुराहरू चाहिँ।
तिमी गए जाऊ टाइपको हो। देशको लागि त्यति धेरै कन्ट्रिब्युसन गरेको र नेपाली फुटबललाई त्यति धेरै अपरिहार्य खेलाडीलाई त्यस्तो व्यवहार गरिन्छ भने हामीले चाहिँ अब नेपाली फुटबलको भन्नुहोस् तपाईँ उन्नति प्रगति विकासको कसरी सपना देख्ने?
हजुर, अब
तर यो अवस्थामा पनि उपाय त केही न केही खोज्नुपर्छ नि, अब पर्दैन। अब उपाय चाहिँ के हो त तपाईँको विचारमा?
होइन, उपाय यस्तो छ, उपाय भन्दा पनि अब फुटबललाई गतिशील बनाउनु पर्यो होइन, गेमहरू गर्नु पर्यो, क्यालेन्डर अब सम्बन्धित निकायले वार्षिक क्यालेन्डर अनुसार जान सक्नु पर्यो। फुटबल डेभलपमेन्टका कुराहरू धेरै छन्, अहिले एकाडेमीहरू पनि देखिँदैन होइन। जस्तो म एउटा एकाडेमी प्लेयर हो, ममा एउटा पोटेन्सियल थियो, मैले पोटेन्सियल थियो भन्नाले पनि त्यो एकाडेमीले मलाई निखार्ने काम गर्यो नि त, मलाई एबिसिडी फुटबलको सिकाउने एकाडेमी हो नि त होइन। बच्चाले कहाँबाट सिक्ने त? फुटसलमा खेलेर हुँदैन नि त। फुटसलमा गएर चारजना एउटा भनौँ न त्यो अन्दाजी गऱ्यौँ भने हामीले 25 यार्डको होला, त्यो 25 यार्डको ग्राउन्डमा गएर 11जनाको फुटबल त 11जनाले खेल्ने हो नि त।
फुटबलको लागि चाहिने सर्टेन कुनै एउटा चिज इलिमेन्ट त्यहाँबाट ल्याउन सकिएला, तर ओभरअल फुटबल त फुटसलले थेक्दैन भन्नु।
हजुर, थेक्दैन नि त। एउटा सर्टेन एउटा हो इन्डिभिजुअलको लागि जान सकिन्छ, एक दुईजनाको लागि जान सकिन्छ, तर फुटबल डेभलपमेन्ट गर्ने भने एउटा एकाडेमी चाहिँ चाहिन्छ नि।
एउटा एकाडेमी पनि चाहियो खेलाडी उत्पादनको लागि, उत्पादन भएका खेलाडीले पर्फर्म गर्नका लागि टुर्नामेन्टहरू पनि चाहियो र त्यो सबै चिज एकदम ढङ्गका व्यवस्थित चाहियो होइन, क्यालेन्डरमा हुनु पर्यो।
हजुर, एक्ज्याक्टली, त्यो क्यालेन्डरमा हुनैपर्छ। हजुर,
अब हामी अन्तिम अन्तिममा छौँ। व्यक्तिगत रूपमा मैले तपाईँलाई अर्को एउटा प्रश्न सोध्न चाहेँ। आजकल धेरै नेपाली खेलाडीहरूको के छ भने खेल्न छोडेपछि फुटबलबाट कम्प्लिटली टाढा हुने होइन, कोही कतै भइहाल्यो भने तपाईँहरू जस्तो डिपार्टमेन्टमा हुनेहरूले आफ्नो जागिरको समय छौन्जेलसम्म रहने, त्यसपछि फेरि टाढा हुने वा विदेश जाने। अब हामीले रबिन श्रेष्ठलाई चाहिँ, रबिन श्रेष्ठको चाहिँ योजना के हो त? पुलिसको जागिरले कन्टिन्युटी पाउँछ कि, कोचिङ करियरले कन्टिन्युटी पाउँछ कि, अथवा फुटबल म्यानेजमेन्टमा लाग्नुहुन्छ कि, अथवा विदेश जानुहुन्छ कि, वा अरू केही छ कि?
मेरो त्यस्तो विदेश जाने त मेरो मनमै छैन। एउटा मलाई यहीँ म सन्तुष्ट छु, जति छ जे छ जसरी छु त्यसमा एकदमै सन्तुष्ट छु म होइन। प्रहरी सङ्गठनमा चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि मैले जबसम्म काम गर्न सक्छु, मैले जुन लेभलमा काम गर्न सक्छु, चाहे त्यो not even प्रहरी सङ्गठन होइन, मैले काम गर्ने क्षमता मसँग जहिलेसम्म रहन्छ र जुन कुरामा रहन्छ मलाई त्यो ठाउँमा एउटा पोजिसन दिएरै राखिन्छ होइन। अब मैले काम गर्ने नसक्ने अवस्था रहिसकेपछि जहाँबाट पनि म छोडेर जानुपर्ने अवस्था नै रहन्छ, चाहे त्यो फुटबल होस्। मैले हिजोको दिनमा फुटबल खेलिरहेको थिएँ, अब फुटबल खेल्ने छोड्ने अवस्था त रह्यो नि त, मैले भन्नाले खेल्न छोडेँ, तर कोचिङ करियरमा त कन्टिन्यू छ नि त। हो, सो कोचिङ करियरमा नट अब कोचिङमा पनि कन्टिन्यू गर्छु र सँगसँगै एउटा फुटबल म्यानेजमेन्ट चाहिँ मलाई एकदम मनपर्ने कुरा हो। प्लेयर म्यानेजमेन्ट, फुटबल म्यानेजमेन्ट समग्रमा एउटा टिमलाई म्यानेज गरेर हिँड्न चाहिँ एकदम मलाई मनपर्छ होइन। एज अ कोचै नभए पनि
जे भए पनि नेपाली फुटबलको एउटा एकदम उम्दा, एउटा एकदम गजबको एउटा खेलाडी रबिन श्रेष्ठ जे भए पनि फुटबलमा रहिरहनुहुन्छ कुनै न कुनै भूमिका।
हजुर हजुर, पक्कै पनि, चाहे म भोलि सङ्गठनमा हुँ नहुँ, भनौँ न नेपालमै हुन्छु र फुटबलमै हुन्छु म।
हुन्छ रबिन, यहाँसम्म आउनुभयो, खेलाडी टक्सका लागि, खेलाडी डट कमका लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। फुटबलमा यहाँको पाइला खेलाडी हुँदा जस्तो इन्जुरीले नसताओस्, यहाँ तपाईँमा भएको क्षमता अनुसार तपाईँमा भएको त्यो पोटेन्सियलको अप्टिमम युटिलाइजेसन होस्, तपाईँ करियरको एकदम उत्कर्षमा पुग्नुहोस्, शुभकामना छ।
धेरै धेरै धन्यवाद हजुर दाइलाई। यो मलाई भनौँ न कति कुराहरू मनमा थियो, यसरी राख्न पाउँदा, व्यक्त गर्न पाउँदा चाहिँ एउटा खेलाडी डट कमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।